बीबीएस सेकेन्ड इयरको Organizational Behavior and Human Resource Management बुकको च्याप्टर 2 मा चाहिँ पर्सेप्सन एन्ड लर्निङ रहेको छ। आजको यो भिडियोमा चाहिँ हामी यो च्याप्टरको पार्ट बी अन्तर्गत रहेको लर्निङमा केन्द्रित भएर लर्निङ भनेको के हो, कग्निटिभ लर्निङ भनेको के हो, लर्निङका कम्पोनेन्ट्सहरू के के हुन्, बिहेभियरल मोडिफिकेसन भनेको के हो, ओ फ्याक्टर भनेको के हो, सोसल लर्निङ भनेको के हो, लर्निङलाई प्रभाव पार्ने तत्त्वहरू के के हुन्, ओबीमा लर्निङको के भूमिका छ लगायतका कुरा बुझ्नेछौँ। सबैभन्दा पहिला बुझौँ लर्निङको बारेमा। सामान्य भाषामा भन्दा लर्निङ भनेको एक सिक्ने प्रक्रिया हो, जसमा मानिसले अनुभव वा अवलोकन मार्फत नयाँ ज्ञान वा सिप पाउँछन्। तर ओबीको सन्दर्भमा लर्निङ भनेको नयाँ अनुभवको कारण व्यक्तिगत व्यवहारमा हुने स्थायी परिवर्तन हो। जस्तै नयाँ सिप सिक्नु। मानिलिउँ तपाईँले लुगा सिलाउने काम सिक्नुभयो भने लुगा सिलाउँदा के के गर्नुपर्छ भन्ने कुरा तपाईँको मस्तिष्कमा स्थायी रूपमा बस्छ। अब चाहिँ हामी कग्निटिभ लर्निङको बारेमा बुझौँ। कग्निटिभ लर्निङ भनेको एउटा इन्टरेक्टिभ विधि हो, जसमा व्यक्तिले ध्यान, सम्झना जस्ता कुराहरू प्रयोग गरेर जानकारी प्राप्त गर्छ। यसले सिकाइमा मानसिक प्रक्रियाहरूको महत्त्वलाई जोड दिन्छ। साथै मानिसहरूले कसरी जानकारी प्राप्त गर्छन् र कसरी त्यसलाई बुझ्छन् भन्ने कुरामा पनि ध्यान दिन्छ। अब चाहिँ हामी लर्निङका कम्पोनेन्ट्सहरूको बारेमा बुझौँ। कम्पोनेन्ट्स अफ लर्निङ भन्नाले ती मुख्य तत्त्वहरूलाई बुझिन्छ जसले चाहिँ ज्ञान हासिल गर्न र त्यसको उपयोग तथा प्रयोग गर्नमा महत्त्वपूर्ण भूमिका खेल्छन्। अब जानौँ लर्निङका मुख्य तत्त्व तथा कम्पोनेन्टहरू के के हुन् त। पहिलो त मोटिभेसन, किनकि कुनै पनि कुरा लर्न गर्न तथा सिक्न सबैभन्दा पहिला व्यक्तिलाई प्रेरणाको आवश्यकता पर्छ। यो आन्तरिक प्रेरणा जस्तो कि जिज्ञासा वा कुनै कुरा सिक्ने रुचि पनि हुन सक्छ। र मान्यता जस्तो कि सबै मानिसहरूले इङ्ग्लिस बोल्छन् र अब मैले पनि इङ्ग्लिस सिक्नुपर्छ भन्ने भावना आउनु। अर्को रहेको छ चेन्ज। लर्निङलाई बिहेभियरको चेन्ज पनि भन्न सकिन्छ, किनकि कुनै कुरा जानिसकेपछि स्वत बिहेभियरमा पनि चेन्ज हुन्छ। अर्को रहेको छ अनुभव। अनुभव पनि एउटा लर्निङको हिस्सा हो, किनकि जब मानिसले कुनै नयाँ कुराको अनुभव गर्छ त्यसबाट उसले केही नयाँ कुरा सिक्छ। अर्को रहेको छ सोसल इन्टरेक्सन। जब कुनै व्यक्ति अन्य व्यक्तिहरूसँग अन्तर्क्रिया वा वार्तालाप गर्छ त्यसबाट पनि उसले नयाँ कुरा सिक्न सक्छ। अब चाहिँ हामी बुझौँ बिहेभियरल मोडिफिकेसन भनेको के हो भन्ने बारेमा। सर्वप्रथम त बिहेभियरल मोडिफिकेसन भनेको व्यवहारिक परिमार्जन वा व्यवहारको सुदृढीकरण हो। यसको मतलब अनावश्यक अथवा नकारात्मक व्यवहारहरू हटाउने र आवश्यक तथा सकारात्मक व्यवहारहरूलाई अपनाउने प्रक्रिया नै बिहेभियरल मोडिफिकेसन हो। ओबीको भाषामा भन्नुपर्दा कुनै पनि संस्था अथवा सङ्गठनका कर्मचारीहरूको कार्य सम्पादन, उत्पादनशीलता तथा सङ्गठनको लक्ष्य प्राप्त गर्न आवश्यक व्यवहारहरूलाई अपनाउने तथा लागू गर्ने प्रक्रियालाई बिहेभियरल मोडिफिकेसन भनिन्छ। यसले गर्दा संस्थाको लक्ष्य प्राप्त गर्न मद्दत गर्छ, त्यस्तै तनाव व्यवस्थापनमा मद्दत गर्छ र कर्मचारीको उत्पादकत्वमा वृद्धि गर्न मद्दत गर्छ। अब चाहिँ बिहेभियरल मोडिफिकेसनको लागि के कस्ता कदम चाल्न सकिन्छ त भन्दाखेरि सबैभन्दा पहिला त व्यवहारको पहिचान गर्नुपर्छ, त्यसपछि उक्त व्यवहारको मापन र विश्लेषण गर्नुपर्छ, त्यसपछि सुदृढीकरण रणनीति अपनाउनु पर्छ, अर्थात् नयाँ व्यवहार लागू गर्नुपर्छ र पहिलाको व्यवहार र अहिलेको व्यवहारले के कस्तो प्रभाव पारेको छ त्यसको मापन गर्नुपर्छ। त्यस्तै अब चाहिँ हामी ओ फ्याक्टरको बारेमा बुझौँ। ओ फ्याक्टर चाहिँ व्यक्तिको मानसिक र शारीरिक अवस्थासँग सम्बन्धित फ्याक्टर हो। व्यक्तिको मानसिक अवस्था मानसिक तथा मनोवैज्ञानिक अवस्थासँग सम्बन्धित छ भने शारीरिक कार्यहरूद्वारा हुने क्रियाकलाप शारीरिक कारकसँग सम्बन्धित हुन्छ। व्यक्तिको इमोसन, एटिट्युड, मोटिभेसन आदि मानसिक अवस्थासँग सम्बन्धित हुन्छ भने फिजिकल हेल्थ, बडी कोअर्डिनेसन शारीरिक अवस्थासँग सम्बन्धित हुन्छ। यी दुवै फ्याक्टरले व्यक्तिको बिहेभियरमा प्रभाव पार्छ। अब चाहिँ हामी सोसल लर्निङको बारेमा बुझौँ। सोसल लर्निङ भनेको चाहिँ मानिसहरूले आफ्नो वरपर अथवा समाजमा अन्य व्यक्तिहरूको व्यवहार अवलोकन गरेर वा उनीहरूसँग अन्तर्क्रिया तथा वार्तालाप गरेर नयाँ ज्ञान, सिप र व्यवहार सिक्ने प्रक्रिया हो। जस्तो कि एउटा सानो बच्चाले अरू मानिसले धन्यवाद भनेको सुनेर उसले धन्यवाद भन्न सिक्छ। उसले धन्यवाद भन्न मात्र सिक्दैन, कस्तो अवस्थामा धन्यवाद भन्ने त्यो कुरा पनि सिक्छ। अब चाहिँ हामी लर्निङलाई प्रभाव पार्ने तत्त्वहरूको बारेमा बुझौँ। लर्निङलाई चाहिँ विभिन्न तत्त्वहरूले प्रभाव पार्छ, जस्तो कि इन्डिभिजुअल फ्याक्टर। यसमा चाहिँ कुनै पनि व्यक्तिको इन्ट्रेस्ट, मोटिभेसन, इमोसन जस्ता कुराहरूले उसको लर्निङमा प्रभाव पार्छ। त्यस्तै अर्को रहेको छ इन्भाइरोमेन्टल फ्याक्टर। यसमा चाहिँ सोसल इन्टरेक्सन, कल्चर जस्ता कुराहरूले लर्निङमा प्रभाव पार्छ। त्यस्तै अर्को रहेको छ फिजियोलोजिकल फ्याक्टर। यसमा चाहिँ व्यक्तिको एज, हेल्थ जस्ता कुराहरूले लर्निङमा प्रभाव पार्छ। त्यस्तै अर्को रहेको छ टेक्नोलोजिकल फ्याक्टर। यसमा चाहिँ डिजिटल टुल्स, इन्टरनेट एक्सेस जस्ता कुराहरूले लर्निङमा प्रभाव पार्छ। अब चाहिँ हामी ओबीमा लर्निङको भूमिकाको बारेमा बुझौँ। सबैभन्दा ठुलो भूमिका उपयुक्त बिहेभियरलाई अपनाउनु र अनुपयुक्त बिहेभियर त्याग्नु नै हो। त्यस्तै स्किल र नलेजको वृद्धि गर्नु, समयको गति र परिवर्तनसँगै व्यक्ति र समाजलाई चेन्ज गर्नु, द्वन्द्वको सजिलै समाधान गर्नु आदि हुन्।